हरिओम तत्सत नारायण काशी काशी। ढोग्ने बेला भएको छैन, किन अहिले ढोगिरहेको? हेर नानी, तिमीलाई त तिम्रो ससुराले मेरो छोरो बिगार्ने नै तँ होस् भनेर बेला बेला टोकसिरहँदा रहेछन्, यो कुरो हो त?
हो गुरु हो।
अनि तिमीलाई चाहिँ नि तँलाई मुसी मुन्द्री भनेर चाहिँ गाली पनि गर्दा रहेछन्।
हो गुरु हो। रिस उठ्यो कि खालि मलाई मुसी मुन्द्री मात्रै भन्छन् भाइ, कस्तो ठ्याक्कै मिलाउनु भएको।
अब मैले बनाएर भन्ने कुरो आएन त बा, तिम्रो रेखैले चाहिँ त्यसै बताउँछ त, मैले त्यही भन्ने हो हेर। तर तिम्रो ससुरालाई थाहा छैन कि तिम्रो ग्रहको कारणले मात्रै बाँचिरहेको छु भन्ने कुरो। अब चाहिँ नि तिम्रो ग्रह मात्रै गतिलो नभइदिए भए तिम्रा ससुरा त 2 वर्ष अगाडि नै बितिसक्छ हेर।
यो कुरो हो र स्वामीज्यू?
हो रको कुराले खरानन्द गुरुले बोलेको कुरो आजसम्म कुन चाहिँ फरक परेको भन्नु त? बुहारीसँग माफ मागेर त्यहाँ के गरेर काम छ भने?
बुहारी, मबाट ठुलो गल्ती भएछ, मलाई माफ गरिदेऊ बुहारी। अब आइन्दा म मेरी बुहारीलाई मुसी मुन्द्री पनि भन्दिनँ।
भने भइगयो नि, किन नभन्ने?
तिमी पनि त्यहाँ नटिमुर्की राख न बिना सिद्धि। तिम्रो हात हेरौँ त, अलि यता ल्याउ न, म त्यहाँ आउन सक्छु त? अलि अगाडि बढ न।
ए ल स्वामीज्यू।
यो गुद हुने हात कहाँ अगाडि ल्याएर अर्को हात ल्याऊ।
ल स्वामीज्यू।
हरि ओम तत्सत नारायण काशी काशी। तिमीले त छोरालाई लफुङ्गो मात्रै भनिरहँदा रहेछौ नि, हो?
त्यो गर्दा लफङ्गै हो त, अनि के भन्ने त स्वामीज्यू?
नचाहिँदो कुरा गर्छौ, हान्दिनु जस्तो। कहाँबाट लफुङ्गो हुन्छ त्यो? त्यो त गाउँकै सबभन्दा सज्जन र भलाद्मी केटो हेर। अहिले त्यो मान्छेले यस्तो राम्रो जागिर पाइरहेछ नि, कुरै नगरौँ।
हो र? केमा जागिर स्वामीज्यू?
यो चाहिँ अहिले नभनिहालौँ होला, तर एकदमै अत्यन्तै राम्रो जागिर पाएछ है त्यो केटाले। त्यो मान्छे अहिले चाहिँ घर आएर चाहिँ तिमीहरूलाई त्यो जागिरबाट आएको तलबले उपहार किनेर चाहिँ नि बसिरहेछ।
उपहार?
नपत्याए घर आएर कुदिहाल त तिमीहरू। ल त।
स्वामीज्यूको जय होस्।
ल त।
अब यिनीहरू यता कुदे, अब आफू त छोटो बाटो कुद्नु पर्यो नि यताबाट।
ल, दैलो पो लगाइरहेको छैन त।
धुर्मु!
बाबु धुर!
धुर्मु!
बाबु धुर!
ल, ल।
सिन्ताली! उपहार! मैले एक ठाउँमा यस्तो राम्रो जागिर पाएँ नि, एक महिनाको तलब अगाडि नै दियो भने। त्यही भएर बालाई यो नयाँ कमिज अनि तिमीलाई चाहिँ यो नयाँ धोती किनेर लिएर आएको मैले।
ए भगवान्, जे भन्यो त्यही पुग्ने भन्ने पनि हुन्छ खै? के अचम्म हो यो?
होइन, के भएर?
हेर धुर्मु, एकजना खडानन्द गुरुलाई हात हेराएको हो है, तिनले बाको हात हेरेर तिम्रो छोराले असाध्यै राम्रो जागिर खाइरहेछ, घर जानु उपहार लिएर बसेको हुन्छ भनिरहेको थियो, ट्याक्कै मिलो भाइ।
ए हो र?
अनि के त?
अनि अरू के के भनेको थियो नि?
मेरो ग्रहको कारणले बा बाँचिरहेका रे होइन, नत्र 2 वर्ष अगाडि नै बित्थे रे।
बुहारीलाई हेप्थ्यो नि, कस्तो रहेछ त?
अब हेप्दिनँ बाबु। ए, बाबु धुर, तँ पनि एकचोटि खरानन्द बाबालाई हात देखा न, जे भन्यो ट्याक्कै पुग्ने रहेछ भाइ।
अहिले त अब जागिर जानुपर्छ, बेलुकातिर जानु पर्ला।